पैसाको म माफी माग्छु, मेरो श्रीमान बचाइदिनु। तपाईँहरूले त्यो बुझ्नु, हामी दुईजना आत्महत्या गरेर मऱ्यो भने साँच्ची हो, केही छैन मेरो उपाय।
जान सक्नुहुन्छ भनेर हस्पिटलबाट भन्दाखेरि मैले तिर्न नसक्ने अवस्था भएर चाहिँ म यहाँ बसिराख्नु परेछ त्यतिकै।
हामी चाहिँ नहुने नै रहेछ, कसैको सहयोगै नपाउने रहेछ भनेर एक दिन बिहानै उठ्यो नि। त्यसपछि मैले यहाँसम्म गरेँ कि रवि लामिछाने दाईलाई पनि गरेको, तर रवि लामिछाने दाई चाहिँ बोल्नु भएन, उहाँको टिम बोल्नु भएको थियो।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ दुईजना सरको नम्बर दिनुभएको थियो। अनि एकजना चाहिँ भन्नुभयो हामी चाहिँ अहिले कोभिडको लागि लागेछौँ नानी, भोलि पछाडि गर्छौँ भन्नुभयो। त्यो पनि ठिकै हो। सबै मिडियाहरूलाई मैले धेरैजनालाई गरेँ, 32-33 जनालाई, तर सबैले नराम्रो चाहिँ भन्नु भएन, अहिले लकडाउन छ नानी, पछाडि आउँछौँ भने। अनि इन्द्रेणीलाई पनि गरेको मैले, कृष्ण कँडेल दाईलाई पनि धेरैचोटि गरेको क्या, उहाँलाई पनि मैले अब कति आश लाग्थ्यो नि त।
ए हजुर हजुर।
अनि अब केही सिप लागेन। अनि अब चाहिँ हामी चाहिँ नहुने नै रहेछ, कसैको सहयोगै। हजुरहरू आइदिनु भयो, हजुरहरू आइदिएपछि मलाई त भगवानै आयो जस्तो लाग्यो, भगवानै। अनि त्यसपछि मेरो श्रीमानलाई अब त बचाउन सक्छु नि होइन, यति भएपछि अब लकडाउन डिस्चार्ज त भएर आयौँ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज म एउटा सानो सहयोग सँगसँगै एउटा खुसीको कुरा लिएर आएको छु। आजभन्दा केही महिना अगाडि चाहिँ हामीले प्रकाश विके र गङ्गा गुरुङको जोडी लाई चाहिँ सहयोग गरेका थियौँ। उहाँहरू अस्पतालमा चाहिँ अस्पतालको फीहरू तिर्न नसकेर बाहिर निस्कन सक्ने अवस्था थिएन, तर हाम्रो चाहिँ भिडियो हेरेर धेरैजना महानुभावहरूले सहयोग पनि गर्नुभएको थियो र त्यस पछाडि उहाँहरू बाहिर निस्किने वातावरण पनि बनेको थियो। त्यसको बारेमा यहाँ सम्पूर्ण थाहा छँदैछ। र आज चाहिँ यहाँनिर यो एउटा सानो चिया पसल छ। यो पसल चाहिँ हाम्रो गङ्गा गुरुङ र प्रकाश विकेको रहेको छ र एउटा सहयोग पनि छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ।
आइदिनु, भित्र आइदिनु।
सर्वप्रथम त अब यहाँहरूले एउटा सानो भए पनि चिया पसल खोल्नु भएको छ होइन, दुवैजना धेरै धेरै बधाई छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के छ त अहिलेको खबरहरू, नयाँहरू के छ?
ठिकै छ म्याम, त्यस्तै भनौँ न। अब उहाँबाट साँगाबाट यहाँ सर्यौँ, अब यहाँ सानो व्यवसाय हुन्छ कि भनेर सोचेछौँ, हुन्छ त होला नि होइन, आश गरौँ।
हजुर हजुर। के छ त प्रकाशजीको अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अब अहिले चाहिँ अब दबाई नै मैले लिइरहेको छु म्याम। अब गर्दै जाउँ, पहिलाको भन्दा त अलिक सुधारै छ अहिले चाहिँ होइन।
हजुर
अब दबाई खाइरहेको छु, केही हुन्छ होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
हजुर। अब यो चिया पसल पनि खोल्नु भएछ, कति लगानी गर्नुभयो, सहयोग अहिले पछिल्लो समयमा चाहिँ के कस्तो आइरहेछ?
लगानी भन्दा त म्याम लगानी हामीले चाहिँ त्यस्तो अलिअलि भनौँ न, यसो अलिअलि भाँडाकुँडा थोरै, धेरै जस्तो चाहिँ त्यो दाइले नै गरिदिनु भएको सबै कुरा।
त्यो दाई भन्नाले को चाहिँ को हुनुहुन्छ?
नामै बिर्सिहाल्छ, छेकी के हो भन्दै हुन्थ्यो उहाँले गरिदिनु भएको।
त्यो नाम अलिक
अनि उहाँ चाहिँ यहीँ माथि बस्नु हुँदो रहेछ। अनि हाम्रो त्यो भिडियो हेरेर अनि मलाई फोन गर्नुभएको थियो। अनि तपाईँलाई चाहिँ अब खर्च पानी व्यवस्था गराउनु पर्ने हो कि तपाईँलाई के गरी खानु मन छ भनेर भन्नुभएको थियो। अनि मैले अब गरी खानु त मन छ दाइ, अब पैसा छैन, चिया पसल गर्नु थियो भनेर भन्दाखेरि म गरिदिन्छु भनेर यति चाहिँ उहाँले नै गरिदिनु भएको क्या। अनि उहाँले नै गरिदिनु भएको, अब जति भए पनि यति गरिदिनु भएको छ, यहाँसम्म ल्याइदिनु भएको छ। अब अगाडि बढ्ने त अब होइन, गर्दै जाउँ, बढिन्छ होला म्याम।
के के बेच्ने त गङ्गाजी अब नयाँ नयाँ आइटमहरू?
अब नयाँ नयाँ आइटम भन्दा नि म्याम त्यही चना, आलु, पुरी तरकारी, अन्डा, त्यस्तै दिउँसो खाजामा चाउमिन, त्यस्तै चुरोटहरू अलिअलि। अब धेरै त बिरामीलाई हेर्नु पऱ्यो होइन, त्यो पनि फुर्सदै हुँदैन, त्यति चाहिँ गर्न सकिन्छ कि भनेको। अब यहाँ बसेर चाहिँ हस्पिटल पनि नजिक, साँगा बस्दा चाहिँ म्याम गाडी भाडा धेरै होइन, अनि गाडी भाडै खर्च बढी लाग्ने, अनि उहाँलाई फेरि हस्पिटल पनि कतिचोटि अब महिनामै 3-4 चोटि आउनुपर्ने, अनि यहाँ बसेर नजिक, त्यही भएर अब यतैबाट उपचार गर्नुको लागि बसेको हुँ।
ए अनि अब यो प्रकाशजीको अहिले यो खुट्टाको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
उहाँको खुट्टाको लागि चाहिँ त्यो उहाँ हस्पिटल चाहिँ गएको म्याम, तर साह्रै धेरै महँगो के महँगो।
हजुर।
अब हामीले पैसा नहुनेलाई चाहिँ महँगो भएको होला नि होइन, अब पैसा हुनेलाई चाहिँ सस्तै, अनि थोरै यति जति दबाईलाई 10,000 होइन, अनि अब हुन्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ लागेको थियो अब यताउता गरेर अलिअलि सहयोग आयो भने लानु पर्ला, अब जे जति छ भने चाहिँ। अब थोरैतिर अब हजुरले ल्याइदिनु भएको सहयोगहरू थियो होइन, अनि त्यो सहयोग अब अलिअलि सामान किन्दाखेरि नै 20-25 हजार त खै कता गयो गयो थाहै नपाइकन सिद्धियो। अनि अब अलिअलि गरेर 2 दिन गयौँ। अनि अब अलिक दिनपछि अब पैसा बचत भएपछि थोरै होइन मनकारी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने एकचोटि लानु भनेको, अब उहाँहरूले पनि हुन्छ भन्नुभएको छ।
यो अस्पताल भनेर कहाँ जानुभयो त तपाईँहरू?
अन्तिम विकल्प हस्पिटल
अन्तिम विकल्प डाक्टर सुभाष सुब्बाकोमा।
डाक्टर सुभाष सुब्बाकोमा।
के भन्नुभयो त उहाँलाई हेरेर? कस्तो उहाँको चाहिँ अब यो निको हुने सम्भावना छ छैन के भन्नुभयो?
यस्तो भन्नुभयो 15 दिनमै थाहा हुन्छ होइन, चल्ने र नचल्ने चाहिँ 15 दिनमै थाहा हुन्छ, त्यो धेरै थेरापी गर्नु पर्दैन, धेरै जस्तो चाहिँ सम्भव छ भन्नुभएको छ। अब धेरै जस्तो चाहिँ सम्भव छ नै भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो 1 महिनामा ठिक हुन्छ, हामीले 20 वर्ष अगाडि नहिँडेको मान्छे पनि हिँड्ने बनाएको छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले नि यसो अब सबैजनाले गरिरहेको देख्दा चाहिँ हुन्छ जस्तो आश लागेको, तर खर्च धेरै लाग्ने छ कि म्याम,
कति जति लाग्ने रहेछ खर्च चाहिँ?
कम्तीमा नै 1.5 लाख त लाग्छ नै होला म्याम, किनभने अब औषधि पनि महँगो होइन, अब यहाँबाट उहाँ जानु पऱ्यो, उहाँलाई अब ट्याक्सीमा लानु पऱ्यो, गाडी भाडा, अनि फेरि उहाँ बस्दा पनि धेरै महँगो रहेछ, एकजनाको 1000 रुपियाँ अरे।
हजुर। हुन्छ भनेपछि ए।
अनि अब त्यस्तै 1-1.5 लाख लाग्ने रहेछ। अहिले हामीसँग तत्काल त्यति पैसा छैन। अनि अब बरु यता सानो व्यवसाय गऱ्यो भने व्यवसाय चल्यो भने हामी खाने खर्च म गर्छौँ होइन, अनि सहयोग आएको पैसाले चाहिँ उहाँलाई उपचार गर्नुहुन्छ कि भनेर आश गरेको म्याम।
भनेपछि यहाँदेखि यो बौद्धदेखि पर जुन होइन अन्तिम विकल्प त ललितपुरमा छ, त्यहाँ पुग्न नै गाडी भाडै आउन जान गाह्रो भइहाल्यो।
अन्तिम विकल्प
अनि अब यो झन् साह्रो 1.5 लाख जति खर्च हुनेपछि चाहिँ तपाईँहरूसँग त्यो रकम त छैन पक्कै पनि।
छैन। अब अलिअलि आएको सहयोग उहाँलाई औषधि रेगुलर खुवाइरहनै पर्छ। अनि अब महिनामा नआएको पनि हामी साँगाबाट हस्पिटलबाट यहाँ एक महिनामा 5 चोटि आयो होला। हस्पिटल आउँदाखेरि अब होटेल बस्नु पऱ्यो, 9 दिन 10 दिन होटेल बसिरहेको छौँ, अनि बस्ने कोठा छैन। अनि अब यहाँ बसिसकेपछि त होटेल बस्नु परेन होइन। अनि त्यसैले अब बरु जति सक्दो दुःख सुख गरेर म खाने खर्च निकाल्छु होइन, अनि उपचार खर्च चाहिँ सहयोग आयो हुन्छ, अब जति चाहिँ दाजुभाइ दिदीबहिनीहरूले गरिदिनुहुन्छ त्यो सहयोगले चाहिँ उहाँलाई उपचार गर्ने भनेर चाहिँ यसो गरेर बसेको म्याम। अब
अनि प्रकाशजी के छ त अहिले दुखाइहरू चाहिँ हुन्छ कि हुँदैन?
दुखाइहरू भन्दा पनि म्याम अलिअलि झमझमाउने जस्तो चाहिँ हुन्छ, झमझमाउनेहरू हुन्छ, अलिअलि पोल्नेहरू हुन्छ। दुखाइ चाहिँ अब पहिला पनि त्यति दुखाइ त होइन, र पनि अलिकति गाह्रो चाहिँ गाह्रै नै हुन्छ म्याम।
हजुर। अब आज फेरि पनि यहाँहरूलाई चाहिँ अलिकति सहयोग आएको छ होइन। यो चाहिँ पास्टर फिदिमबाट आएको हो। यहाँ उहाँ चाहिँ सुशील श्रेष्ठ अनि उहाँको चाहिँ साथीहरूले चाहिँ यो 10,000 चाहिँ कलेक्सन गरेर पठाइदिनु भएको छ। यो 3 4 5 6 7 8 9 10 है। यो 10,000 चाहिँ अब तपाईँहरूलाई चाहिँ यसो उपचार खर्च अथवा खर्च भनेर उहाँले पठाइदिनु भएको छ। यो चाहिँ पास्टर फिदिमबाट सुशील श्रेष्ठ लगायत उहाँको चाहिँ साथीहरू हुनुहुन्छ है। ल लिनुहोस् त प्रकाशजी। ल
हस्, धन्यवाद।
के भन्नुहुन्छ त अब?
सर्वप्रथम त यो अहिले जुन सहयोग पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूकै सहयोगले नै हो अहिलेसम्म चाहिँ यहाँसम्म आइपुगेकोले हामी, अनि त्यही भएर अब हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ हस्। ल गङ्गाजी अनि प्रकाशजीको चाहिँ अब भविष्य अझ राम्रो होस्, प्रगति गर्दै जानु होला। एउटा सानो पसल खोल्ने आँट गर्नुभएको छ होइन, अब मेहनत गर्नु होला, पक्कै पनि सफलता मिल्नेछ है। ल thank you दुवैजनालाई।
हस्, धन्यवाद म्याम।
है तपाईँहरूले अब के गर्ने यस्तो छ है, अब कस्तो हुन्छ भने होइन, मैले हजुर।
कतिपय मान्छेहरू त अक्सिजनको अभावमा मर्छ नि त सुतेको सुतेकै बेलामा।
ए त्यो पनि हो। अब मैले अस्ति उहाँहरूलाई यस्तो छ होइन, मैले एउटा पनि कोठा खोजिदिएको छु है। त्यतिखेर उहाँले भन्यो, अनि मलाई उहाँको अब फेरि मुनि कोठा माथि बस्ने मैले व्यवस्था गरेँ हो, तर उहाँलाई फेरि यस्तो स्थितिमा अलि उठाउने